नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। राहदानी प्रकरणमा सरकारी हस्तक्षेप र आरोप गलत साबित। 60 जिल्लामा सेवा सुरु। अख्तियारमा मुद्दा हुँदा काम गरेको रकम लिने भने समस्या। वर्षा लाग्यो कि बुटवलको तिनाउ नदी किनारमा त्रास। मगरघाट आसपासका बस्ती जोखिममा। स्थानीयको गुनासो रात बिताउन डर। सहरी क्षेत्रमा फरक कृषि व्यवसाय, कतै छतमा कौशी खेती, कतै फूल खेतीका लागि अभिमुखीकरण। अमेरिकाले इरानप्रति गरेको आक्रमणप्रति पाकिस्तान रुष्ट। अमेरिकी शान्ति प्रयास भाषणबाजी मात्रै रहेको टिप्पणी। र फिफा विश्वकप फुटबल 2026 अर्जेन्टिनालाई हराउँदै स्पेनले जित्यो विश्वकपको उपाधि। अतिरिक्त समयको एक गोल बन्यो निर्णायक।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। राहदानी विभागले नयाँ जर्मन कम्पनी मार्फत पासपोर्ट छपाई सुरु गरेसँगै प्रधानमन्त्री बालेन शाहको सचिवालयको दावी गलत साबित भएको छ। राहदानी छपाईमा ढिलाइ हुने र भ्रष्टाचार भएको भन्दै सचिवालय दबाब दिए पनि नयाँ कम्पनीले 60 भन्दा बढी जिल्लामा सेवा सुचारू गरेको छ। राहदानी विभागले नयाँ जर्मन कम्पनी मार्फत पासपोर्ट छपाई सुरु गरेसँगै प्रधानमन्त्री बालेन शाहको सचिवालयको दावी गलत साबित भएको छ। राहदानी छपाईमा ढिलाइ हुने र भ्रष्टाचार भएको भन्दै सचिवालयले दबाब दिए पनि नयाँ कम्पनीले 60 भन्दा बढी जिल्लामा सेवा सुचारू गरिसकेका छन्। यसअघि प्रधानमन्त्रीको सचिवालयले राहदानी विभागका अधिकारी र कर्मचारीहरूलाई समयमा नयाँ पासपोर्ट छपाईको काम हुन नसक्ने भन्दै ठेक्का तोड्न दबाब दिएको थियो। भ्रष्टाचार मुद्दा र ठेक्का प्रक्रियामा संलग्नहरूमाथि धरपकडका बावजुद उनीहरूले तोकिएको समयमा नयाँ ढंगले पासपोर्ट छाप्न थालेका हुन्। प्रधानमन्त्रीको टिमको दबावमा अघि बढेको भ्रष्टाचार मुद्दा भने विशेष अदालतमा विचाराधीन छ। काम गरे पनि अख्तियारले भुक्तानी खाता रोक्का राख्दा जर्मन कम्पनीले भुक्तानी नपाउने अवस्था सिर्जना भएको छ, जसले भविष्यमा नयाँ जटिलता थप्न सक्ने देखिन्छ। राहदानी विभाग सम्बद्ध स्रोतका अनुसार अख्तियारको पत्रका कारण नेपाल राष्ट्र ब्याङ्कको च्यानलबाट दुई जर्मन ठेकेदारहरूलाई हुने भुक्तानी भने रोकिएको छ। यस्तोमा प्रधानमन्त्रीको कदम के हुने हो भने त्यो भने हेर्न बाँकी छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। नेकपालाई प्रदेश सरकारमा जान तानातान छ। प्रदेशमा एमाले कंग्रेस गठबन्धन तोडिँदै गर्दा दुवै पार्टीको रोजाइमा नेकपा परेको छ।
प्रदेशहरूमा कांग्रेस एमाले गठबन्धन तोडिएपछि नेकपा सत्तामा जान तानातानमा परेको छ। सरकारमा सहभागी नहुने नेकपाको रणनीति रहे पनि प्रदेश संरचना अप्ठ्यारोमा परे मिलेर अघि बढ्ने पक्षमा देखिएको छ। नेताहरूका अनुसार नेकपा सत्ताका लागि मरिहत्ते गर्नेवाला छैन, तर सरकार नै नबन्ने र प्रदेश संरचना नै अप्ठ्यारोमा पर्ने अवस्थामा भने मिलेर अघि बढ्ने पक्षमा रहेको छ। यद्यपि नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले माधव नेपालसँग छलफल गरेपछि मात्रै अन्य पार्टीहरूसँग प्रदेश सरकारबारे कुराकानी गर्नुहुनेछ। नेपालसँगको रायपछि मात्रै कांग्रेस एमाले दुवै पक्षसँग संयोजक प्रचण्डले संवाद गर्ने तयारी छ। प्रचण्ड आइतबार मात्रै श्रीलङ्काको भ्रमण सकेर काठमाडौँ फर्किनु भएको छ। सोमबारदेखि प्रचण्डले छलफल थाल्ने नेताहरूको भनाइ छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
देशभरका शिवालयहरूमा आजदेखि साउने मेलाको रौनक सुरु भएको छ। दैनिक पूजाआजा सहित प्रवचन लगायतका कार्यक्रम सुरु भएका छन्। सैना महिनाको देवापारमा रहेको दुर्गा पञ्चायत मन्दिरमा पनि मेलाको सबै तयारी सकिएको छ।
भगवान शिवप्रति आस्था, श्रद्धा र भक्तिभाव प्रकट गर्दै सैना महिना 7 देवापारको श्री दुर्गा पञ्चायन मन्दिर तथा त्रिपुरेश्वर धाममा श्रावणी मेला सञ्चालन हुने भएको छ। साउन 13 गते गुरु पूर्णिमादेखि भदौ 12 गते जनै पूर्णिमासम्म श्रावणी मेला सञ्चालन गरिने भएको हो। मेलामा विशेष पूजा, जलार्पण, रुद्राभिषेक, भजन कीर्तन तथा अन्य धार्मिक कार्यक्रम हुनेछन्। मेलाको मुख्य आकर्षण बोलबम जलार्पण यात्रा हुनेछ। श्रद्धालुहरूले सैनामैनाको सरस्वती कुण्ड, पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल रिडी रुरु क्षेत्र धाम, देवघाट धाम र लक्ष्मणघाट धामबाट पवित्र जल ल्याई बोलबम नारासहित त्रिपुरेश्वर धाममा भगवान शिवलाई जलार्पण गर्ने कार्यक्रम रहेको छ।
पञ्चायन मन्दिर तथा त्रिपुरेश्वर धामबाट यही महिनाको श्रावणको 13 गते अर्थात् गुरु पूर्णिमादेखि भाद्रको 12 गते ऋषि तर्पणी अर्थात् जनै पूर्णिमासम्म नेपालका प्रमुख तीर्थस्थलहरू जस्तै पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल रिडी रुरुधाम, तनहुको देवघाट धाम, कपिलवस्तुको लक्ष्मणघाट धाम एवं रामदतियोन धाम, रूपन्देही हाम्रै यहीँ चिरपरिचित सैना महिनाको सरस्वती कुण्डबाट गुरुहरूद्वारा मन्त्रोच्चारणसहित बोलबम बोलबमको नारासहित ध्वनि, गाजा बाजा, नाचगान एवं भजन कीर्तनसहित भगवानको दिव्य झाँकी प्रस्तुतिसहित यस त्रिपुरेश्वर महादेव भगवानमा जलार्पण गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण भक्तजनहरूलाई यस कार्यक्रममा उपस्थित भई तन मन वचन र कर्मले सहयोग गरी अनन्य पुण्य आर्जन गर्नुहुन साथै भगवान भोले बाबाको महाप्रसाद ग्रहण गर्नको लागि सम्पूर्ण भक्तजनहरूलाई उपस्थित हुनको लागि अनुरोध गर्छौँ।
आयोजकका अनुसार मेलाको सम्पूर्ण तयारी पूरा भइसकेको छ। साउनको 13 गतेदेखि दैनिक पूजा आराधनासँगै विभिन्न धार्मिक कार्यक्रम सञ्चालन हुनेछ। श्रावणी मेला र बोलबम यात्राले सैनामैनाको यो श्री दुर्गा पञ्चायन मन्दिर तथा त्रिपुरेश्वर धामलाई धार्मिक पर्यटनको केन्द्रका रूपमा समेत चिनाउन सहयोग पुग्ने स्थानीयको अपेक्षा छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैनामैना।
वर्षा लाग्यो कि बुटवलको तिनाउ नदी किनारमा बाढीको त्रास हुन्छ। मगरघाट आसपासका बस्ती थप जोखिममा छन्, जहाँ रात बिताउन डर लाग्ने स्थानीयको गुनासो छ।
तिनाउ खोलाको बहाव बढ्दा तिनाउ नदी किनाराको बस्तीमा त्रास छ। आकाशमा बादल मडारिन थालेसँगै बुटवलको मगरघाट तलको बस्तीमा स्थानीयको ध्यान खोलातर्फ जान्छ। तिनाउ नदीले कति बेला किनार कटान गरेर बस्तीमा क्षति पुर्याउने हो भन्ने चिन्ताले उनीहरू वर्षेनी त्रसित बन्ने गरेका छन्। मगरघाट पुल आसपासको क्षेत्रमा बर्खा सुरु भएसँगै स्थानीय कटान हुने हो कि भन्ने चिन्तामा हुन्छन्। तिनाउ नदीको बहाव बस्ती नजिकबाट बग्ने भएकाले ठूलो पानी पर्दा नदी किनार कटान गर्ने र बस्ती नै जोखिममा पर्ने अवस्था वर्षेनी दोहोरिने गरेको छ। गत वर्ष पनि यही क्षेत्रमा कटानको जोखिम बढेपछि स्थानीय रातभर जाग्रा बस्न बाध्य भएका थिए। यस वर्ष पनि बर्खा सुरु भइसकेको छ। बर्खा सुरु भइसकेपछि मात्रै बुटवल उपमहानगरपालिकाले तटबन्ध निर्माणका लागि आवश्यक ढुङ्गा र जाली स्थलमा पुर्याएको छ। तर निर्माण कार्य भने सोचे अनुरूप हुन सकेको छैन। समयमै तटबन्ध निर्माण नसकेको भन्दै स्थानीयले नगरपालिकाको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। जोखिमबारे पहिले नै जानकारी हुँदाहुँदै पनि वर्षायाम सुरु भएपछि मात्र काम अघि बढाउनु गैर जिम्मेवार भएको उनीहरूको गुनासो छ।
गाह्रो त अब के गाह्रै हुन्छ। यो जब बर्खा लाग्यो तब बाँध्न मात्रै आउँछन्, पहिला हिउँदोभरि अब हेर्दैन होइन।
हिउँदोभरि त
जब बर्खा लाग्यो अब खै त्यो त अब सरकारको गल्ती हो कि अब यो बासिन्दाको गल्ती हो, त्यो त बुझ्न सकिन्न।
यस्ता बेलामा काम हुन्छ त। अलिकति हाम्रो यो बासिन्दा अलि कमजोर छ, पुरुषहरू
अब बजेट अब अहिले बर्खा लागेपछि पर्ने हो, असार मसान्त भ्याउनलाई आफूलाई तान्नलाई हो, त्यो त थाहा भएन। तर गाह्रो त गाह्रो छ, यो अब डरै हुन्छ बस्न पनि।
तिनाउ नदीमा पानीको सतह बढ्ने बित्तिकै स्थानीयको चिन्ता झन बढ्ने गर्छ। खोलामा धमिलो पानी बग्न थालेपछि कति बेला बहाव बढेर बस्तीमा पस्ने हो भन्ने डरले धेरै स्थानीय रातभरि निदाउन नसक्ने बताउँछन्। निरन्तर वर्षा भइरहेका बेला उनीहरूको ध्यान सधैँ खोलाको बहावतर्फ रहने गर्छ।
पछि भएकाले त हामी वडासम्म भन्छन्। हामी यो छेउछेउमा भएकालाई अलिक जोखिममा भन्नाले बेसक्दो जोखिम छ। बाढी आयो भने पहिला पहिला भागाभाग हुन्थ्यो, भागाभाग हुन्थ्यो कि भाडामा कोठा लिने, के गर्ने, सामान सार्ने गर्नुहुन्थ्यो। म त भागेको छैन, तर भाग्न पर्ने बनाउँछ कि बाढी अलि वारपार आउन पर्छ। ठुलो बाढी आएकै छैन, ठुलो बाढी आयो भने वारपार बनाउँछ। अब अहिले जब बर्खा लाग्छ तब काम हुन सुरु हुन्छ, हिउँ सन्दरी जस्तै हुँदैन। अब हिउँदभरि यति जाली बाँधिदिएको भए साथी त्यस्तो राम्रो बनाएको छ, त्यस्तै बनाए हुन्थ्यो, बजेट पनि पर्दैन यहाँ मेरो वारीलाई भन्छन्। अब अहिले यस्तो गराएको छ त ढुङ्गा ल्याएर ल्याएको छ, मान्छे छैन, 4-5 जना मात्रै छन्। अलिक मात्र मान्छे हालेर, अलि धेरै मान्छे हालेर छिटो काम भइदियो त हुन्थ्यो के अरे भन्ने हो के अरे। अब के हो के हो त नि।
स्थानीयले बाढी आउनु अघि नै जोखिम न्यूनीकरणका काम सम्पन्न गर्नुपर्नेमा अहिले पनि निर्माण सामग्री मात्रै थुपारेर काममा ढिलाइ भइरहेको बताउने गरेका छन्। तिनाउको कटान कहिले रोकिने र मगरघाट तलको बस्तीले ढुक्कसँग वर्षायाम बिताउन पाउने भन्ने प्रश्न अहिले पनि अनुत्तरित नै छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् सहरी क्षेत्रमा फरक कृषि व्यवसाय, कतै छतमा कौशी खेती, कतै फल खेतीको लागि अभिमुखीकरण। अमेरिकाले इरानप्रति गरेको आक्रमणप्रति पाकिस्तान रुष्ट, अमेरिकी शान्ति प्रयास भाषणबाजी मात्रै रहेको टिप्पणी। र फिफा विश्वकप फुटबल 2026 अर्जेन्टिनालाई हराउँदै स्पेनले जित्यो विश्वकपको उपाधि, अतिरिक्त समयको एक गोल बन्यो निर्णायक।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। सहरी क्षेत्रमा कृषिमा रुचि राख्ने किसान फरक फरक कृषि व्यवसायमा छन्। बुटवलकी एक महिला बुढेसकाललाई जित्दै कौशी खेतीमा लाग्नु भएको छ।
धेरैजसो मानिसले विश्राम खोज्ने उमेरमा बुटवल 6 की 74 वर्षीय शान्तिदेवी गिरी भने हरेक बिहान आफ्ना कौशीमा हरियालीसँगै संवाद गर्दै दिनको सुरुवात गर्नुहुन्छ। कौशीलाई उहाँले सानो तर हराभरा बगैँचामा परिणत गर्नुभएको छ। कुभिन्डो, खुर्सानी, करेला, लौका, धनियाँ सागदेखि मौसमी तरकारी र जडीबुटीसम्म उहाँका गमलामा लहराएका छन्। प्रत्येक बिरुवालाई आफ्नै सन्तान झैँ माया गर्दै हुर्काउनु उहाँको दैनिक कर्म बनेको छ। शान्तिदेवीको घरदेखि पर चरङ्गेमा 4.5 कट्ठा जमिन पनि छ। त्यो जग्गालाई पनि उहाँ एक्लैले हरियाली बनाउनु भएको छ। कहिले मकै, कहिले धान, केरा लगाउनुहुन्छ, छिमेकीलाई दिनुहुन्छ, पाहुनालाई बाँड्नुहुन्छ। शरीर चलिरहेसम्म काम गर्नुपर्छ। कामले शरीरलाई मात्र होइन, मनलाई पनि स्वस्थ राख्छ। उमेरले आफूलाई कहिल्यै रोक्न नसक्ने उहाँ बताउनुहुन्छ।
त्यस कारणले खेतीलाई हामीले सुधार गर्नुपर्ने हुन्छ। अनि यो सुधारयुक्त खेती मैले गरेको छु। यसमा युरिया अनि विषादी अनि दोकानबाट कुनै पनि चिज ल्याएर यहाँ मैले राख्दैन। यहाँ राख्ने भनेको मैले अब पञ्चगव्य बनाएर राख्ने हो। दुध, दही, घिउ, मोही, मह अनि गाईको गोबर अनि त्यसमा अरू विभिन्न फलफुलको आयुर्वेदिक तरिकाले औषधियुक्त त्यो डब्बामा भेली राखेर अनि त्यो फलफुलहरू राख्ने अनि त्यसलाई 3 महिनासम्म राखेर अनि त्यसबाट निकालेर अनि यसमा फेरि राख्ने हो। अनि त्यस्तै अरू पनि छ चिजहरू, त्यसरी राखेर मैले आफ्नो स्वास्थ्यको लागि नै मैले बनाएको हो। किनभने स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भनेर हाम्रो चाहिँ मान्यता छ, हाम्रो पुर्खाहरूको मान्यता छ। त्यसैको लागि नै मैले यो खेती गरेको हो र यसले स्वास्थ्य पनि राम्रो दिन्छ, त्यो मेरो अनुभव छ। किनभने बजारको मात्रै हामी भर परेर हुँदैन। बजारको खानपिन अहिले अब विषादीहरू धेरै राखेको छ, अब युरिया मल त छँदैछ। त्यस कारणले धेरै रोगहरू आइराखेको छ। भर्खर भर्खरको नानीहरूलाई, बाबुहरूलाई क्यान्सर भइराखेको छ, किडनी फेल भइराखेको छ होइन। त्यस कारणले हामीले जसो हुन्छ शुद्ध खेती, शुद्ध उत्पादन खायौँ भने हामी जरुर पनि निरोगी हुन्छौँ। किनभने मैले प्रमाण भेटाएको छु किताबहरूमा, पुस्तकहरू पनि अध्ययन गरेको छु र अहिले युट्युबमा।
पछिल्लो समय सहरमा कौशी खेतीको आकर्षण बढ्दै गए पनि निरन्तरता दिन सक्नेहरू कम छन्। तर शान्तिदेवीको लगनले धेरैलाई प्रेरित गरिरहेको छ। उहाँको बगैँचाले ताजा र विषादी रहित तरकारी मात्र दिएको छैन, छिमेकीलाई पनि हरियालीप्रति आकर्षित गरेको छ। सक्रिय जीवन जिउन उमेरले होइन, सोचले निर्धारण गर्दछ। कर्मप्रतिको निष्ठा, प्रकृतिप्रतिको प्रेम र आत्मनिर्भरताको भावना भए जीवनको हरेक उमेर सुन्दर बन्न सक्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
तिहार आउन 3 महिना बाँकी छ, तर तिहारमा आवश्यक फूल फुलाउन बुटवलका किसानले अहिलेदेखि नै तयारी थालेका छन्। रिपोर्ट।
पछिल्लो समय बढ्दै गएको फूलको माग पूरा गर्ने तथा तिहारका लागि आवश्यक फूल फुलाउने लक्ष्यसहित बुटवलमा पुष्प खेती सम्बन्धी अभिमुखीकरण कार्यक्रम सुरु भएका छन्। स्थानीय स्तरमै फूल उत्पादन बढाई फूलको आपूर्ति सुनिश्चित गर्ने उद्देश्यले पुष्प खेतीबारे अभिमुखीकरण थालिएको हो। बुटवलको सरस्वती आमा समूह, श्री हिमालयन महिला बहुउद्देश्य सहकारी संस्था, नयाँगाउँ खानेपानी संस्था तथा बुटवल जैविक कृषि उपसहकारी संस्थाले अभिमुखीकरण आयोजना गरेका छन्। कार्यक्रममा तिहारका लागि आवश्यक पर्ने सयपत्री फूलको खेती गर्ने उपयुक्त समूह, नर्सरी स्थापना, बिउ राख्ने तरिका, बिउ उत्पादन गर्ने तरिका, रोपाइँ, मल व्यवस्थापन, रोग तथा किरा नियन्त्रणका उपाय व्यवस्थापनका विषयमा सिकाइएको छ।
यहाँ फुलको पुरै दाना गर्नुभएको हाम्रो चाहिँ टोल विकासको अध्यक्षज्यूले, हाम्रो वेदकुमारी वाग्ले म्याडमले चाहिँ पुरै गर्नुभएको। यो टेनिस जातको है, यो टेनिस जातको। ल यो माटो अलिक चिसो छ है, तपाईँले चाहिँ तपाईँहरूले ल हो राख्नुहोस्, ल भयो भयो, त्यसलाई मिसाएर मोल्नुहोस् मजाले। 12 नम्बर वडामा पनि धेरै संस्थाले अगाडि बढाउनु भएको छ। 15 वर्ष बढी तपाईँले गर्नुभएको छ। हाम्रो नगरले पनि तपाईँको बिउहरू चाहिँ निःशुल्क रूपमा वितरण गरेका थियौँ। यो वर्ष 28 जना कृषकहरूलाई हामीले फुलको बिउ बाँडेको, तर तपाईँहरूले चाहिँ लगाउनु नलाउनु गर्ने भन्ने थाहा भएन नि त। त्यो हिसाबले गर्दाखेरि तपाईँले बिउलाई सपोर्ट गर्न सकिएन। त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
अभिमुखीकरणका क्रममा स्थानीय स्तरमै फूल उत्पादन बढाएर तिहारमा बाहिरबाट फूल ल्याउनु पर्ने अवस्थालाई क्रमशः घटाउने, स्थानीय उत्पादनको बजारीकरणलाई प्रोत्साहन गर्ने र कृषकको आम्दानी वृद्धि गर्ने विषयमा समेत छलफल भएको छ। फूलको माग बढ्दै गएका बेला व्यावसायिक पुष्प खेती विस्तारका लागि यस्ता अभिमुखीकरण कार्यक्रम फलदायी हुनेछन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। राहदानी प्रकरणमा सहकारी सरकारी हस्तक्षेप र आरोप गलत साबित। 60 जिल्लामा सेवा सुरु, अख्तियारमा मुद्दा हुँदा काम गरेको रकम लिन भने समस्या। वर्षा लागेपछि बुटवलको तिनाउ नदी किनारमा त्रास, मगरघाट आसपासको बस्ती जोखिममा, स्थानीयको गुनासो, रात बिताउन डर। सहरी क्षेत्रमा फरक कृषि व्यवसाय, कतै छतमा कौशी खेती, कतै फूल खेतीका लागि अभिमुखीकरण। अमेरिकाले इरानप्रति गरेको आक्रमणप्रति पाकिस्तान रुष्ट, अमेरिकी शान्ति प्रयास भाषणबाजी मात्रै रहेको टिप्पणी। र फिफा विश्वकप फुटबल 2026 अर्जेन्टिनालाई हराउँदै स्पेनले जित्यो विश्वकपको उपाधि।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। पाकिस्तानका लागि इरानी राजदूत रेजा अमेरी मेगाधामले अमेरिकी शान्ति प्रयास भाषणबाजी मात्र भएको टिप्पणी गर्नुभएको छ। उहाँले अमेरिकाको शान्तिप्रतिको प्रतिबद्धतामाथि प्रश्न उठाउँदै कूटनीतिक सम्झौता कार्यान्वयन गर्ने वासिङटनको इच्छा शक्तिमा कमी रहेको आरोप समेत लगाउनुभयो। पाकिस्तानको मध्यस्थतामा भएको उक्त समझदारी पत्रको कार्यान्वयनलाई लिएर पुनः तनाव बढिरहेका बेला इरानी राजदूतको यस्तो भनाइ आएको हो। राजदूत मेघादामले अमेरिकी पक्षले कूटनीतिक प्रतिबद्धता पूरा गर्ने इच्छा वा नियत नदेखाएको दावी गर्नुभयो। युद्ध रोकी शान्ति प्रक्रिया थाल्ने समझदारी पत्र उल्लङ्घन गर्न अमेरिकी पक्षले 60 दिन पनि कुर्न नचाहनुले कुनै पनि सम्झौता सफल बनाउन नियतको अभाव भएको देखाउने रेजा अमेरिकीको दावी रहेको छ। उहाँले सन् 2015 को इरान आणविक सम्झौताबाट अमेरिकाको बहिर्गमन र पाकिस्तानको मध्यस्थतामा भएको समझदारी पत्र कार्यान्वयन सम्बन्धी विवादलाई उदाहरणका रूपमा प्रस्तुत गर्नुभयो। अब खेल अपडेट। साबिक विजेता अर्जेन्टिनालाई 1-0 गोलले पराजित गर्दै स्पेनले फिफा विश्वकप फुटबल 2026 को उपाधि जितेको छ। एक रिपोर्ट। फेरान टोरेसको अतिरिक्त समयमा गरेको निर्णायक गोलमा स्पेनले साबिक विजेता अर्जेन्टिनालाई 1-0 ले पराजित गर्दै फिफा विश्वकप 2026 को उपाधि जितेको छ। न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा भएको रोमाञ्चक फाइनलको 106 मिनेटमा टोरेसले गरेको गोल नै स्पेनलाई दोस्रो पटक विश्व च्याम्पियन बनाउन पर्याप्त बन्यो। यो उपलब्धि स्पेनले पहिलो पटक विश्वकप जितेको 16 वर्ष र 8 दिनपछि आएको हो। सन् 2010मा नेदरल्यान्ड्स विरुद्ध अतिरिक्त समयमै आन्द्रेस एनिएस्टाले गरेको गोलले स्पेनलाई पहिलो विश्वकप जिताएको थियो। यसपटक पनि अतिरिक्त समयकै गोलले स्पेनलाई विश्व विजेता बनायो। सम्पूर्ण खेलमा स्पेनले बल नियन्त्रण र आक्रमणमा पूर्ण वर्चस्व कायम गर्यो। स्पेनले कुल 20 प्रहार गर्दा अर्जेन्टिनाले निर्धारित समयसम्म एउटै पनि प्रहार गर्न सकेन। बरु यो सँगै स्पेन दोस्रो पटक विश्वकप उपाधि जित्ने राष्ट्र बन्यो। युरोपियन च्याम्पियनसिप र विश्वकप लगातार जित्ने इतिहास दोहोर्याउने पहिलो तथा एकमात्र टोली बन्यो। एउटै विश्वकपमा केवल एक गोल मात्र बेहोर्दै उपाधि जित्ने पहिलो टोली बन्यो। अन्तिम सिटी बजे लगत्तै दुवै टोलीका खेलाडीबीच केही बेर धकेला धकेलको अवस्था सिर्जना भए पनि स्थिति छिट्टै सामान्य बनाइएको थियो। स्पेनका खेलाडीहरू उत्सव मनाउन व्यस्त हुँदा अधिकांश अर्जेन्टिनी खेलाडी मैदानमै बसेर हारको पीडा महसुस गरिरहेका थिए। केही बेरपछि भने स्पेनका खेलाडीहरूले उपविजेता पदक लिन मञ्चतर्फ जाँदै गरेका अर्जेन्टिनी खेलाडीका लागि सम्मान स्वरूप गार्ड अफ अनर बनाएर खेल भावना प्रस्तुत गरेका थिए। बुटवल टुडे टिभीका लागि खेल रिपोर्ट। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। राहदानी प्रकरणमा सरकारी हस्तक्षेप र आरोप गलत साबित, 60 जिल्लामा सेवा सुरु, अख्तियारमा मुद्दा हुँदा काम गरेको रकम लिन भने समस्या। वर्षा लाग्यो कि बुटवलको तिनाउ नदी किनारमा त्रास, मगरघाट आसपासका बस्ती जोखिममा, स्थानीयको गुनासो रात बिताउन डर। सहरी क्षेत्रमा फरक कृषि व्यवसाय, कतै छतमा कौशी खेती, कतै फूल खेतीका लागि अभिमुखीकरण। अमेरिकाले इरानप्रति गरेको आक्रमणप्रति पाकिस्तान रुष्ट, अमेरिकी शान्ति प्रयास भाषणबाजी मात्रै रहेको टिप्पणी। र फिफा विश्वकप फुटबल 2026 अर्जेन्टिनालाई हराउँदै स्पेनले जित्यो विश्वकपको उपाधि, अतिरिक्त समयको एक गोल बन्यो निर्णायक। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।